Chemistry isn't just a subject. It's the language of the universe.
हिजोसम्म हामीले एलिफेटिक हाइड्रोकार्बनको बारेमा पढेको थियौँ हो। अल्केन, अल्किन, अल्काइनको प्रिपेरेसनदेखि लिएर केमिकल प्रोपर्टिज अनि त्योसँग रिलेटेड एमसिक्यूहरूलाई सल्भ गरेको थियौँ। आज चाहिँ हामीले एरोमेटिक हाइड्रोकार्बन पढ्छौँ है त। अब यो एरोमेटिक हाइड्रोकार्बनलाई चाहिँ हामीले 2 दिनमा सक्छौँ अनि त्यसपछिको सेसन भनेको यही हाइड्रोकार्बनसँग रिलेटेड क्वाड सेसन हुन्छ। अब एरोमेटिक हाइड्रोकार्बन भन्ने बित्तिकै हामीले बुझ्न पर्यो स्विट स्मेलिङ कम्पाउन्ड हो। एरोमेटिक हाइड्रोकार्बन भनेको कस्तो कम्पाउन्ड हो त? Sweet smelling compound. Aromatic hydrocarbon is sweet smelling compound है त। ए त्यो माइक म्युट गर त, को हो? स्विट स्मेलिङ कम्पाउन्ड हो है। उज्जवल माइक म्युट गर। ल अब यहाँनिर के बुझ्यो भनेपछि एकदम मिठो बास्ना आउँछ भने एरोमेटिक हाइड्रोकार्बनले हामीले पर्फ्युम बनाउन युज गर्छौँ। एरोमेटिक हाइड्रोकार्बन के गर्न युज गर्छौँ त? पर्फ्युम बनाउन युज गर्छौँ है। ल अब यहाँनिर एरोमेटिक हाइड्रोकार्बन भित्र हामीले पढ्न पर्ने कुरा भनेको बेन्जिनको बारेमा मात्र पढ्न पर्यो, अरू केही पढ्न पर्दैन, जस्ट बेन्जिनको बारेमा मात्र पढ्यो हुन्छ है। बेन्जिन वाज डिस्कभर्ड बाई, कसले डिस्कभर्ड गर्यो भनेर कसले डिस्कभर गर्यो बुझ्न पर्यो। Benzene was discovered, benzene discovered by, थाहा छ तिमीहरूलाई बेन्जिन कसले डिस्कभर गरेको? फराडेले। Discovered by Faraday. Benzene discover गर्ने मान्छे को हो त? फराडे हो। भने बेन्जिनलाई हामीले के पनि भन्छौँ? सिम्पलेस्ट। बेन्जिन नै के हो त? Simplest aromatic hydrocarbon. Benzene नै के हो? सिम्पलेस्ट एरोमेटिक हाइड्रोकार्बन हो। र अर्को कुरा बुझ्न पर्यो, बेन्जिनमा यसले हकेल्स रुल फलो गर्छ भनेर बुझ्न पर्यो है। बेन्जिनले कुन रुल फलो गर्छ रे? Follows Huckel's rule. Huckel's rule भनेको के हो फेरि त्यसको बारेमा बुझौँ त। यदि कम्पाउन्डले 4n plus 2 pi electron छ, कम्पाउन्डमा के छ त? 4n plus 2 pi electron छ भने त्यो एरोमेटिक। यहाँनिर हेरौँ, हकेल्स रुल भनेको if compound has 4n plus 2 pi electron छ र यो डिलोकलाइज इलेक्ट्रोन छ, कस्तो इलेक्ट्रोन छ त? डिलोकलाइज हुनेछ। 4n plus 2 pi electron delocalize हुने इलेक्ट्रोन छ भने then the compound is aromatic. Compound aromatic हुनको लागि त्यसमा भएको 4n plus 2 pi electron चाहिँ के हुन पर्यो त? डिलोकलाइज हुन पर्यो भनेको। अनि यहाँ यसलाई हामीले कम्पेयर गर्दा वेयर एन को भ्यालु भनेको, वेयर एन को भ्यालु चाहिँ नन नेगेटिभ इन्टिजर आउन पर्यो है। नन नेगेटिभ इन्टिजर भनेको 0 1 2 यसरी आउन पर्यो। जब हामीले हकेल्स रुलले हामीले यही नै भन्छ, यदि कम्पाउन्डमा 4n plus 2 pi delocalize हुने इलेक्ट्रोन छ भने त्यो कम्पाउन्ड एरोमेटिक हो भनेर बुझ्न पर्यो। जहाँ एन भनेको के त? 0 1 2 हुँदै जान्छ। अब यहाँनिर इक्जाम्पलै हेरेर अनि त्यसपछि बुझिन्छ यसको बारेमा, हकेल्स रुलको बारेमा। सबैभन्दा पहिला त हामीले बुझ्न पर्यो एउटा डबल बोन्डमा के त, एउटा डबल बोन्डमा मलाई भनिदेऊ कतिवटा इलेक्ट्रोन हुन्छ बिकी? एउटा डबल बोन्डमा चारवटा इलेक्ट्रोन हुन्छ। कतिवटा इलेक्ट्रोन हुन्छ? चारवटा इलेक्ट्रोन। ल अब यहाँनिर हेर त, कार्बन र कार्बन बीच डबल बोन्ड छ भने एउटा पाई बोन्ड भयो, अर्को कुन बोन्ड भयो त? सिग्मा बोन्ड हो कि होइन? भने सिमिलरली नै एउटा डबल बोन्डमा चारवटा इलेक्ट्रोन हुन्छ भने दुईटा भनेको हाम्रो पाई इलेक्ट्रोन, दुईटा कुन इलेक्ट्रोन त? पाई इलेक्ट्रोन भने दुईटा भनेको हाम्रो सिग्मा इलेक्ट्रोन हुन्छ। दुईटा कुन इलेक्ट्रोन हुन्छ? सिग्मा इलेक्ट्रोन हुन्छ है। अब यहाँनिर हामीले बेन्जिनको स्ट्रक्चरमा हेरौँ त, बेन्जिनको स्ट्रक्चरको बारेमा कुरा गरौँ त। यहाँ मैले बेन्जिन बनाउँदैछु, अल्टरनेट पोजिसनमा डबल बोन्डलाई हाल्ने। यो बेन्जिनभित्र हामीले कतिवटा डबल बोन्ड देख्दैछौँ यहाँ हेर त, एउटा दुईटा तिनटा। हामीले बेन्जिनभित्र कतिवटा डबल बोन्ड देख्यौँ त? तिनटा double bond, 3 double bond inside benzene. बेन्जिनभित्र, inside benzene, बेन्जिनभित्र हामीले कतिवटा डबल बोन्ड देख्दैछौँ त? तिनटा डबल बोन्ड देख्दैछौँ है। बेन्जिनभित्र तिनटा डबल बोन्ड देख्छौँ भनेपछि अब हामीले हकेल्स रुलको लागि त हामीलाई कुन इलेक्ट्रोन मात्र काम लाग्छ त? पाई इलेक्ट्रोन मात्र काम लाग्छ। हामीलाई सिग्मा इलेक्ट्रोनको केही सरोकार हुँदैन है। सिग्मा इलेक्ट्रोनसँग केही सरोकारको विषय नै छैन।
हामीलाई चाहिएको भनेको पाई इलेक्ट्रोन मात्र। यहाँनिर हेर, एउटा डबल बोन्डमा दुईटा पाई इलेक्ट्रोन हुन्छ भने तिनटा डबल बोन्डमा कतिवटा हुने भयो त? एउटामा दुईटा हुन्छ भने तिनटामा 3 इन्टु 2 गर्दा छवटा पाई इलेक्ट्रोन हुन्छ। याद गरौँ, बेन्जिनमा कतिवटा पाई इलेक्ट्रोन हुन्छ त? छवटा पाई इलेक्ट्रोन हुन्छ हो। ल अब यहाँनिर हेरौँ त, हकेल्स रुलमा जाउँ। 4n plus 2 pi electron बराबर के भयो? 6 पाई। कतिवटा पाई इलेक्ट्रोन छ त? 6 पाई इलेक्ट्रोन छ हो। ल पाई पाई काटियो, के आयो यहाँबाट? 4n equals to 4, n equals to 1, n equals to कति आयो त हाम्रो? 1 आयो। अनि मैले के भनेको थिएँ, यदि n को भ्यालु पोजिटिभ आएको छ भने, n को भ्यालु पोजिटिभ आएको छ भने एरोमेटिक कम्पाउन्ड हो। बुझे बुझिएन? अब यहाँ बेन्जिनमा हेर त हामीसँग के छ, n value equals to 1 आएको छ, त्यसले गर्दा बेन्जिन चाहिँ के रहेछ? Hence it is aromatic. Benzene aromatic हुनुको रिजन बुझियो? अगाडि बढाउँ, अगाडि बढाउँ कि नै? बोल्दैनौ त यार।
Yes sir. बढौँ बढौँ।
ल बेन्जिन एरोमेटिक कम्पाउन्ड भयो है, एरोमेटिक हाइड्रोकार्बन भयो। अब थिएँ हाइड्रोकार्बनको मेन सोर्स भनेको के हो? कोल र पेट्रोलियम हो कि। हाइड्रोकार्बनको मेन सोर्स भनेर हामीले केलाई बुझिएको थियो? कोल र पेट्रोलियमलाई हामीले हाइड्रोकार्बनको मेन सोर्स भनेर पढेको थियौँ हो। ल भनेको कोल भनेको चाहिँ के हो त? हाम्रो एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स भनेर पढिएको थियो। सोर्स, मेन सोर्सको बारेमा कुरा गर्दाखेरि कोल र पेट्रोलियम भनेको हाइड्रोकार्बनको मेन सोर्स हो, जसमध्ये कोल चाहिँ के हो त? एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स है। एरोमेटिक हाइड्रोकार्बन कार्बन, ल कोल भनेको एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स हो। अब यहाँनिर बुझौँ कोलबाट चाहिँ कसरी आउँछ त नि हाम्रो एरोमेटिक हाइड्रोकार्बन भन्ने कुरा। जुन यो कोल छ नि, यो कोललाई जब हामीले डिस्ट्रक्टिभ डिस्टिलेसन गर्छौँ, के गर्छौँ त? डिस्ट्रक्टिभ डिस्टिलेसन गर्छौँ। डिस्ट्रक्टिभ डिस्टिलेसन भनेको यो कम्पाउन्ड, यो जुन कम्पाउन्ड छ त्यो भित्र भएको सबै केमिकललाई निकाल्ने। के गर्ने? सबै केमिकल निकाल्ने। यदि सबै केमिकललाई निकाल्यौ भने, सबै केमिकल निकाल्ने, निकालेपछि कोललाई यदि हामीले डिस्ट्रक्टिभ डिस्टिलेसन गर्छौँ भने यहाँबाट coal tar plus coal gas पाइन्छ। के पाइन्छ त? Coal tar plus coal gas पाइन्छ है। अनि जुन यो कोल टार आएको छ नि, यो कोल टारलाई, जुन यो आएको कोल टार छ, यो कोल टारलाई फर्दर हामीले फ्रेक्सनल डिस्टिलेसन गर्यौँ। अब के गर्यौँ? फ्रेक्सनल डिस्टिलेसन गर्यौँ भने बल्ल हामीले के पाउँछौँ? बेन्जिन पाउँछौँ। बल्ल हामीले के पाउँछौँ त? बेन्जिन पाउँछौँ। भनेपछि मेन सोर्स अफ बेन्जिन त के रहेछ हाम्रो? कोल टार रहेछ। याद गर है, मेन सोर्स अफ बेन्जिन के रहेछ? कोल टार रहेछ भनेर याद गर। र यो जुन हामीले कोल टारलाई फ्रेक्सनल डिस्टिलेसन, कोल टारलाई यो जुन हाम्रो कोल टार छ यसलाई फ्रेक्सनल डिस्टिलेसन गरेर बेन्जिन पाइन्छ भनेर पत्ता लगाउने मान्छे को हो? होफम्यान है। It was discovered by Hofmann. होफम्यानले नै के पत्ता लगाएका हुन् त? कोल टारलाई यदि हामीले फ्रेक्सनल डिस्टिलेसन गर्यौँ भने के पाइयो? बेन्जिन पाइन्छ भनेर पत्ता लगाएका हुन्। तर अझै पनि कोल टारलाई इजिली सिधै बेन्जिनमा जाँदैन है। कोल टारलाई पनि तिमीले फ्रेक्सनल डिस्टिलेसन गर्यौ, कोल टारलाई पनि के गर्यौ? फ्रेक्सनल डिस्टिलेसन गर्यौ भने चार तरिकाको ओइल आउँछ। त्यो ओइललाई फेरि फर्दर डिस्टिलेसन गरेपछि मात्र हामीलाई चाहिएको प्रडक्ट आउँछ है। भनेको यहाँनिर हेर त, कोल टारलाई अझ मैले ब्रिफमा गराएँ, इम्पोर्टेन्ट पनि छ। जुन यो हाम्रो कोल टार छ नि, कोल टारलाई तिमीले फ्रेक्सनल डिस्टिलेसन गर्यौ, कोल टारलाई के गर्यौ तिमीले? फ्रेक्सनल डिस्टिलेसन गर्यौ अनि हाम्रो चारवटा कम्पाउन्ड आउँछ। कतिवटा? चारवटा प्रोडक्ट आउँछ है। एउटा, तिनवटा, चारवटा। यो एउटा आउँछ हाम्रो लाइट ओइल आउँछ। कस्तो ओइल आउँछ? Light oil. त्यसपछि आउँछ मिडल ओइल, Middle oil, heavy oil, heavy oil अनि त्यसपछि आयो हाम्रो ग्रिन ओइल है त। कुन आयो रे? ग्रिन ओइल। भनेको यदि तिमीले कोल्टारलाई फ्र्याक्सनल डिस्टिलेसन गर्यौ, temperature up to 170 degree Celsius, कति डिग्री सेल्सियस? 170 डिग्री सेल्सियस टेम्परेचरसम्म तिमीले फ्र्याक्सनल डिस्टिलेसन गर्यौ भने के पाउँछौ? लाइट ओइल पाउँछौ है। यदि तिमीले टेम्परेचर 170 डिग्री सेल्सियसदेखि 230 डिग्री सेल्सियस, 230 डिग्री सेल्सियससम्म लिएर गयो भने के पाइयो हामीले? मिडल ओइल पाइयो। टेम्परेचर यदि 230 डिग्री सेल्सियसदेखि 270 डिग्री सेल्सियससम्म छ भने हेभी ओइल र 270 देखि 360 डिग्री सेल्सियससम्म छ भने यो कुन ओइल भयो त? ग्रिन ओइल भयो। यहाँ हेर है, कोल्टारलाई हामीले फ्र्याक्सनल डिस्टिलेसन गर्यौँ सर्टेन टेम्परेचर रेन्ज राखेर, त्यो टेम्परेचर रेन्जभित्र हामीले चारवटा प्रोडक्ट पायौँ। अब आएको प्रोडक्टलाई पनि फर्दर डिस्टिलेसन गर्ने, फेरि यसलाई के गर्ने त? फर्दर फ्र्याक्सनल डिस्टिलेसन गर्यो, फेरि के गर्यो? Fractional distillation. यदि तिमीले लाइट ओइललाई, केलाई? लाइट ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गर्छौ भने तिमीले BTX पाउँछौ। याद गर है, के पाउँछौ रे? BTX भनेको बेन्जिन, बीबाट बेन्जिन, टीबाट टाउलिन र यक्सबाट जाइलिन पाइन्छ। के पाइन्छ त? बेन्जिन, टाउलिन र जाइलिन पाइन्छ। के गर्दा? लाइट ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गर्दा। सिमिलरली यदि तिमीले मिडल ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गर्यौ, एमपी भनेर सम्झिने, मेम्बर अफ पार्लियामेन्ट, एमबाट मिडल, पीबाट फेनल, एमपी भनेर सम्झिने है। भनेको मिडल ओइललाई फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने के पाइयो हामीले? फेनल पाइन्छ। याद गर, के पाइन्छ रे? फेनल पाइन्छ। सिमिलरली हेभी ओइललाई हामीले फ्र्याक्सनल डिस्टिलेसन गर्यौँ, हेभी ओइललाई तिमीले फ्र्याक्सनल डिस्टिलेसन गर्छौ भने नेफ्थ्यालिन पाउँछौ। के पाउँछौ? नेफ्थ्यालिन पाउँछौ है, नेफ्थ्यालिन पाउँछौ। नेफ्थ्यालिन भनेको के हो थाहा छ? यसको सी, नेफ्थ्यालिन भनेको C10H8 है त। के अरे? C10H8। अनि यो नेफ्थ्यालिन भनेको दुईटा बेन्जिन रिङलाई चाहिँ हामीले फ्युज गरेर राख्यौँ भने के पाउँछौँ? नेफ्थ्यालिन पाउँछौँ। भनेको के बुझ्न पर्यो यहाँनिर? नेफ्थ्यालिन भनेको के हो? Two benzene ring fused together, दुईटा बेन्जिन रिङलाई फ्युज गर्यौँ भने हामीले के पायौँ? नेफ्थ्यालिन पायौँ। याद गर है, two benzene ring fuse together. Similarly हामीसँग के छ यहाँ? Green oil. Green ओइललाई यदि तिमीले फ्र्याक्सनल डिस्टिलेसन गर्यौ भने एन्थ्रासिन पाउँछ। के पाउँछौ त? एन्थ्रासिन पाउँछौ। याद गर है, एएन एन्थ्रासिन पाउँछौ। एन्थ्रासिनको चाहिँ मल्टिपल पर्पस हुन्छ। यो भनेको सेमी कन्डक्टरको रूपमा पनि युज हुन्छ, रेडिएसन ट्रान्सफर गर्न पनि युज हुन्छ। एन्थ्रासिन भनेको C14H10 है, C14H10 भनेको हाम्रो के हो त? एन्थ्रासिन। र एन्थ्रासिन भनेको तिनवटा बेन्जिन रिङलाई चाहिँ फ्युज गरिन्छ है। थ्री बेन्जिन रिङ, कतिवटा बेन्जिन रिङ त? Three benzene ring fused together, तिनवटा बेन्जिन रिङलाई फ्युज गर्यौँ भने हामीले के पायौँ? एन्थ्रासिन पायौँ। याद गर, केही छ कन्फ्युजन यसमा? भनेको हाम्रो मेन, हामीलाई इक्जाममा आयो what is the main source of benzene भनेर, बेन्जिनको मेन सोर्स त के हो हाम्रो? कोल्टार हो कि होइन? अब यसको ब्रेकडाउन गरेर क्वेसन आयो भने चाहिँ के हुन्छ? कोल्टारलाई हामीले 170 डिग्री सेल्सियस, कति डिग्री सेल्सियस? 170 डिग्री सेल्सियससम्म फ्र्याक्सनल डिस्टिलेसन गर्यौँ भने के पाउँछौँ हामीले? लाइट ओइल पाउँछौँ। लाइट ओइल पायौँ ल, लाइट ओइललाई फेरि पनि फ्र्याक्सनल डिस्टिलेसन गरेपछि के पायौँ हामीले? बेन्जिन, टाउलिन र जाइलिन पायौँ, हो कि होइन? भनेको बेन्जिन, टाउलिन र जाइलिन एरोमेटिक कम्पाउन्ड त भयो, साथसाथै जुन यो फेनल, नेप्थालिन र एन्थ्रासिन छ नि, यो पनि के हो त? एरोमेटिक कम्पाउन्ड हो, जसले कुन रुल फलो गर्छ? हकल्स रुल फलो गर्छ। कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनलाई के रुल फलो गर्न पर्यो? हकेल्स रुल फलो गर्न पर्यो। याद गर है, हकेल्स रुल फलो गरेको याद गर। ल, अघि मैले जुन डिलोकलाइजेसन भनेको थिएँ नि, यो त एकदम सिम्पल छ। जस्ट डिलोकलाइजेसनको बारेमा बुझौँ त, यो एकदम सिम्पल छ, नभने पनि हुने हो, तर एकचोटि भनिदिइहाले। डिलोकलाइजेसन भनेको के हो त? सिफ्टिङ अफ बोन्ड भनेको बोन्डले आफ्नो पोजिसन चेन्ज गर्ने मात्र। डिलोकलाइजेसन भनेको सिफ्टिङ अफ बोन्ड अथवा चेन्ज इन बोन्ड पोजिसन भने पनि भयो। चेन्ज इन बोन्डको पोजिसन, बोन्डको पोजिसनमा आउने चेन्जलाई पनि हामीले के भन्यौँ त? डिलोकलाइजेसन। अब यहाँनिर है चेन्ज हो यो सी है, चेन्ज इन बोन्ड पोजिसन। अब बेन्जिनको स्ट्रक्चर बनाएर हेरौँ न। यहाँनिर बेन्जिनको स्ट्रक्चर बनाउँदैछु म। ल, अल्टरनेट पोजिसनमा मैले डबल बोन्डलाई राखिदिएँ। अल्टरनेट पोजिसनमा मैले केलाई राखिदिएँ? डबल बोन्डलाई। डिलोकलाइजेसन भनेको यो बोन्डको पोजिसन चेन्ज हुने मात्र भनेको यो बोन्ड यता सिफ्ट भयो, यो बोन्ड यहाँ सिफ्ट भयो, यो बोन्ड यता सिफ्ट भयो भनेपछि यहाँनिरबाट के बन्यो हेर त। हाम्रो जुन यहाँको बोन्ड थियो यहाँ कहाँ सिफ्ट भएको छ? यतापट्टि डबल बोन्ड आएर बस्यो। यहाँनिर हाम्रो एउटा बोन्ड थियो, यो यता सिफ्ट भयो, यहाँ डबल बोन्ड आयो, यहाँको बोन्ड यहाँ माथि सिफ्ट भयो, यहाँ पनि के आयो त? डबल बोन्ड आयो। फेरि यसलाई सिफ्ट गरेपछि फेरि अहिलेको स्ट्रक्चर बन्छ, त्यसले गर्दाखेरि यसलाई अगाडि पछाडि दुईतिर रिप्लेसमेन्ट गरिदिएँ। र यो भनेकै के हो त? डिलोकलाइजेसन हो। हाम्रो के भयो त? बोन्डको पोजिसन सिफ्ट भयो। डिलोकलाइजेसनको कारणले गर्दाखेरि रेजोनेन्स अकर भयो, रेजोनेटिङ स्ट्रक्चर बन्दै गयो। डिलोकलाइजेसनले गर्दाखेरि के पनि भयो त? रेजोनेन्स अकर्स। के हुन्छ त? रेजोनेन्स अकर्स भनेको कुनै पनि कम्पाउन्ड रेजोनेन्समा जानको लागि के के हुनुपर्छ? डिलोकलाइजेसन हुनुपर्छ। र डिलोकलाइजेसन हुनको लागि याद गर, जहिले पनि अल्टरनेट पोजिसनमा डबल बोन्ड र सिङ्गल बोन्ड हुनुपर्छ। भनेको double bond, single bond, double bond, फेरि सिङ्गल बोन्ड, यसरी छ भने बल्ल कम्पाउन्ड केमा जान्छ त? रेजोनेन्समा जान्छ। बल्ल कम्पाउन्ड केमा जान्छ? रेजोनेन्समा जान्छ। याद गर है, यदि अल्टरनेट पोजिसनमा के छ भने डबल बोन्ड र सिङ्गल बोन्ड छ भने मात्र कम्पाउन्ड केमा जान्छ? रेजोनेन्समा जान्छ भनेर याद गर। र अर्को अब बेन्जिनको हाइब्रिडाइजेसनहरूको बारेमा कुरा गरौँ। आज बेन्जिनको एकदम बेसिक्स कुराहरू मात्र गर्छौँ है। ल, बेन्जिनको मैले हाइब्रिडाइजेसनको लागि मैले यहाँ बेन्जिनको स्ट्रक्चरै बनाएँ सुरुमा। ल, बेन्जिनको स्ट्रक्चर बनाउँदैछु। अल्टरनेट पोजिसनमा मैले राखिदिएँ डबल बोन्डलाई र यहाँनिर यो साइड साइडमा के हुन्छ? यतापट्टि हाइड्रोजन, यता के फैलिएको छ त? हाइड्रोजन फैलिएको छ, हो कि? यसरी हाइड्रोजन फैलिरहेछ। ल, अब यहाँनिर हेर त, यो मैले मार्क जुन गरिरहेको छु, रातोले यहाँ मार्क गरिरहेको ठाउँमा हरेक ठाउँमा के छ त? कार्बन छ, हो क्या? यसरी रातोले मार्क गरेको ठाउँमा के छ? कार्बन छ। अब के हेरौँ त, यहाँनिर हेरौँ त, यो कार्बन र यो कार्बन दुईटा एक आपसमा कसरी एट्याच भएको छ त? डबल बोन्डले एट्याच भएको छ। कार्बन र कार्बन एक आपसमा कसरी एट्याच भएको छ? डबल बोन्डले एट्याच भएको छ। भनेको कार्बन र कार्बन बीच डबल बोन्ड हुन्छ भने कुन हाइब्रिडाइजेसन हुन्छ? पाइ रुल अनुसार यसमा पाई बोन्ड, एउटा मात्र पाई बोन्ड भएको, एउटा पाई बोन्ड भयो, एउटा मात्र पाई बोन्ड भयो, एउटा पाई बोन्ड भएछ भने त sp2 hybridisation. भनेको यहाँनिर कुन हाइब्रिडाइजेसन छ त? sp2 hybridisation. बेन्जिनमा कुन हाइब्रिडाइजेसन हुन्छ? sp2 hybridisation हुन्छ। अनि याद गर, मैले तिमीहरूलाई सुरुकै लेक्चरमा पढाएको कुरा, sp2 hybridisation छ भने स्ट्रक्चर कस्तो हुन्छ त? ट्राइगोनल प्लानर। कस्तो स्ट्रक्चर हुन्छ? स्ट्रक्चरको कुरा गर्दा ट्राइगोनल प्लानर स्ट्रक्चर है। कस्तो स्ट्रक्चर रे? ट्राइगोनल प्लानर स्ट्रक्चर हुन्छ, याद गरिराखौ है। अब अर्को कुरा गरौँ बोन्ड एङ्गलको बारेमा। बोन्ड एङ्गल sp2 hybridisation छ भने बोन्ड एङ्गल कति डिग्री त? 120 डिग्री। बोन्ड एङ्गल कति? 120 डिग्री, याद गर। र अब यहाँनिर हेर त, जुन यो कार्बन र कार्बन बिचको बोन्ड लेन्थ छ नि, कार्बन र कार्बन बिचको हामीले बोन्ड लेन्थको बारेमा कुरा गर्दाखेरि हामीले सुरुमा पढ्दा त कार्बन डबल बोन्ड कार्बन छ भने यिनीहरू बिचको बोन्ड लेन्थ कति हुन्छ? 1.34 आर्मस्ट्रङ हुन्छ, हो किन? यो के को केसमा? अल्किनको केसमा, याद गर है, यो के को केसमा? अल्किनको केसमा। तर बेन्जिनको केसमा चाहिँ कति हुन्छ? 1.39 आर्मस्ट्रङ, याद गर है। 1.39 आर्मस्ट्रङ भनेको के बिच त? कार्बन र कार्बन बिचको, कार्बन र कार्बन बिचको बोन्ड भनेको कति हुन्छ? बोन्ड लेन्थ 1.39 आर्मस्ट्रङ हुन्छ भने सिमिलरली जुन यो कार्बन र हाइड्रोजन बिचको बोन्ड लेन्थ छ नि, यो भनेको हाम्रो अल्किनमा त कति हुन्छ? यहाँनिर हाइड्रोजन छ भने कार्बन र हाइड्रोजन बिचको हामीले बोन्ड लेन्थ कति निकाल्थ्यौँ? 1.103 आर्मस्ट्रङ निकालेको थियौँ। तर कार्बन र हाइड्रोजन बिचको बेन्जिनमा चाहिँ 1.09 आर्मस्ट्रङ चाहिँ, याद गर है। बोन्ड लेन्थ कति हुन्छ अरे? 1.09 आर्मस्ट्रङ, याद गर है। 1.09 आर्मस्ट्रङ, 1.09 आर्मस्ट्रङ भनेको कार्बन र हाइड्रोजन बिचको बोन्ड लेन्थ। के को रे? कार्बन र हाइड्रोजन बिचको बोन्ड लेन्थ कति त? 1.09 आर्मस्ट्रङ। अब यहाँनिर हामीलाई क्वेसन आयो, एउटा क्वेसन हेर, how many 120 degree bond angles, how many 120 degree bond angles are present in benzene भनेर क्वेसन आयो। Are present in benzene र हामीसँग अप्सनमा छ 3, 6, 12 र 18। ल मलाई एन्सर भनिदेऊ त, एक मिनटभित्र एन्सर भन त। ल 30 सेकेन्डमै एन्सर भन्न सकिन्छ। एन्सर भन त कति हुन्छ बोन्ड, कतिवटा बोन्ड एङ्गल हुन्छ बेन्जिनमा भनिहाल छिटो।
18।
18वटा बोन्ड एङ्गल हुन्छ। कतिवटा बोन्ड एङ्गल हुन्छ त? 18वटा बोन्ड एङ्गल हुन्छ। कसरी हुन्छ यहाँनिर हेर, यो यहाँनिर जुन कार्बन छ यहाँनिर एउटा 120 डिग्री, अर्को 120 डिग्री, फेरि तेस्रो 120 डिग्री। एउटा कार्बनमा कतिवटा बोन्ड एङ्गल देखियो हामीले? तिनवटा बोन्ड एङ्गल देखियो। एउटा कार्बनमा देखियो हामीले तिनवटा बोन्ड एङ्गल। बेन्जिनमा कतिवटा कार्बन छ? 6वटा कार्बन। भनेपछि 6वटा कार्बनमा 6 तिया 18वटा बोन्ड एङ्गल हुन्छ। याद गर है, कतिवटा बोन्ड एङ्गल हुन्छ त? 18वटा बोन्ड एङ्गल हुन्छ। याद गर, केही छ समस्या? जस्ट के बुझ्ने, एउटा कार्बनमा 3वटा बोन्ड एङ्गल हुन्छ, त्यसले गर्दाखेरि बेन्जिनमा 6वटा कार्बन हुन्छ र त्यो 6वटा कार्बनमा कतिवटा बोन्ड एङ्गल भयो त? 18वटा बोन्ड एङ्गल भयो। याद गर है। हामीलाई कुरा आयो रेसियोको बारेमा कुरा आयो। अब रेसियोको बारेमा कुरा आउँछ। बेन्जिनको लागि एकदम इम्पोर्टेन्ट भनेको यसको रेसियो, एउटा इम्पोर्टेन्ट क्वेसन रेसियोको बारेमा कुरा आयो। क्वेसन छ the ratio of sigma bond, the ratio of sigma bond and pi bond, the ratio of sigma bond and pi bond in benzene is, बेन्जिनमा कति हुन्छ भनेर सोध्यो। अप्सन ए मा छ हामीसँग 1:2, अप्सन बी मा छ 1:3, अप्सन सी मा छ 1:4 र अप्सन डी मा छ 4:1। एनी गेसेस कति हुन्छ? केही गेस छ? खै को छ सर्भी?
1 4.
कति कति रे?
1 4. C.
बुझिनै छ, फेरि क्लियरली भन त। खै भन्दैन नि त। ल अब यहीँनिर हेरौँ न बेन्जिनमा कति हुन्छ। 1:4 भनेको Option D.
D sir. D.
ल यहाँनिर हेरौँ न त, थाहा भइहाल्छ त कुन हो भनेर।
Yes sir.
4:1 हुन्छ सर।
4:1 हुन्छ। ल
म चाहिँ अहिले बाहिर गएको थिएँ कि सुनेन।
ल बेन्जिनको लागि हेरौँ है त, को बाहिर गएको क्लास छोडेर?
म गएको थिएँ कि सर।
अन्त खुब डुल्छ छैन केटा क्लासको टाइममा। ल बेन्जिनमा यहाँनिर हेर त, एउटा डबल बोन्ड, दुईटा, तिनटा, र यो ठाउँमा यहाँ पनि के छ? हाइड्रोजन, यता पनि हाइड्रोजन, सबै ठाउँमा के हुन्छ त? हाइड्रोजनै हुन्छ। ओके, सबै ठाउँमा के हुन्छ? हाइड्रोजनै हुन्छ। अब याद गर, हामीले सुरुमा पाई बोन्ड र सिग्मा बोन्ड छुट्याइदिउँ। यहाँनिर हेर त, पाई बोन्ड डबल बोन्डमा एउटा पाई बोन्ड, अर्को कुन बोन्ड त? Sigma bond. यहाँ पनि एउटा पाई बोन्ड, अर्को सिग्मा बोन्ड, यो पनि एउटा पाई बोन्ड, अर्को के भयो? Sigma bond. अब यहाँनिर हेर त, पाई बोन्ड कतिवटा छ? तिनवटा छ। सिग्मा बोन्ड अहिलेसम्म हामीले कतिवटा बनायौँ? तिनवटा बनायौँ हो। अब यो पनि त के हो? कार्बन र कार्बन बिच सिङ्गल बोन्ड, सिङ्गल बोन्डमा हाम्रो कुन बोन्ड हुन्छ? सिग्मा। एउटा सिग्मा, यहाँ दुईटा सिग्मा, यसमा के भयो? तिनवटा सिग्मा, अर्को तिनवटा सिग्मा बोन्ड थपियो। कतिवटा थपियो? अर्को तिनवटा सिग्मा बोन्ड थपियो। सिमिलरली यो कार्बन र हाइड्रोजन बिच पनि त सिङ्गल बोन्ड छ र सिङ्गल बोन्ड भनेको कुन बोन्ड हो? सिग्मा। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा र छवटा। कतिवटा सिग्मा बोन्ड आयो त? छवटा सिग्मा बोन्ड आयो। ल छवटा सिग्मा बोन्ड आयो भनेपछि हामीसँग इन टोटल कतिवटा सिग्मा बोन्ड भयो? 12वटा सिग्मा बोन्ड हो। हामीलाई सोधेकै के हो? सिग्मा बोन्ड र Is to पाई बोन्डको रेसियो हो कि होइन? सिग्मा बोन्ड र पाई बोन्डको रेसियो भनेको 12:3 गर्दा कति आयो? 4:1। अब इक्जाममा नझुकिने है। यदि तिमीलाई के हो भन्यो त, यदि तिमीलाई पाई बोन्ड र सिग्मा बोन्ड भन्यो भने, यदि तिमीलाई पाई बोन्ड र सिग्मा बोन्ड भन्यो भने चाहिँ कतिमा टिक लगाउनु पर्छ? 1:4मा टिक लगाउनु पर्छ। तर अहिले हामीलाई सोध्यो सिग्मा र पाई, त्यसले गर्दा हामीले टिक लगायौँ 4:1मा है त। सिमिलरली एउटा अझै क्वेसन आयो, सेम यस्तै रेसियोकै क्वेसन आयो मेसिटाइलिनमा। ल हेर त, the ratio of थाहा छ कति हुन्छ रेसियो? अप्सन छ हामीसँग 4:1, 1:4, 7:1, 6:1। ल यसको एन्सर थाहा छ भने भनिदेऊ त कति हुन्छ?
7:1 हुन्छ सर।
7:1। ब्रेक गर्न पर्यो। यहाँनिर हेरौँ त, मेसिटाइलिनलाई हेरौँ है त। मेसिटाइलिन भनेको के हो? बेन्जिनको अल्टरनेट पोजिसनमा के हुने? CH3 group हुने। बेन्जिनको के त? अल्टरनेट पोजिसनमा CH3 group हुने। यहाँनिर हेर।
सर, त्यो सिग्मा बोन्ड र सिग्मा बोन्ड बिचकै रेसियो सोध्नु भयो?
के बाबु?
त्यो सिग्मा बोन्ड र सिग्मा बोन्ड बिचकै रेसियो।
मिस्टेक भएछ, सिग्मा बोन्ड र पाई बोन्ड बुझ्यौ? अल्टरनेट पोजिसनमा के छ? बेन्जिन छ। अल्टरनेट पोजिसनमा के छ? हाम्रो डबल बोन्ड छ बेन्जिनको लागि। अब यहाँनिर CH3 हुने। अब CH3 लाई यसरी नलेखौँ है, CH3 हुन्छ नि त, CH3 लाई यसरी नलेखेर यसलाई हाइड्रोजनलाई पनि के गरिदिउँ? बाँडिदिउँ है त। यसको हाइड्रोजनलाई पनि बाँडिदिउँ त। हाइड्रोजनलाई बाँडौँ, कसरी बाँड्न मिल्यो? यता पनि हाइड्रोजन, यता पनि हाइड्रोजन, माथि पनि के भयो? हाइड्रोजन। सिमिलरली यहाँनिर पनि CH3 लाई बाँड्दा सी हाइड्रोजन, हाइड्रोजन, यहाँ पनि के भयो? हाइड्रोजन। यता पनि के भयो त? कार्बन, माथि पनि हाइड्रोजन, साइडमा पनि हाइड्रोजन, तल पनि के भयो त? हाइड्रोजन। ल अल्टरनेट पोजिसनमा तिनवटा CH3 छ र बाँकी भएको पोजिसनमा मैले हाइड्रोजन लगाएर हालिदिएँ। के लगाएर हालिदिएँ? हाइड्रोजनलाई लगाएर हालिदिएँ। अब यहाँनिर हेरौँ है त, यो पाई बोन्ड अर्को सिग्मा बोन्ड, सिमिलरली यसमा नि पाई बोन्ड अर्को सिग्मा बोन्ड, पाई बोन्ड र यो के भयो हाम्रो? सिग्मा बोन्ड भयो है त। ल पाई बोन्ड कतिवटा छ यसमा? तिनवटा पाई बोन्ड आयो। सिग्मा बोन्ड अहिलेसम्म हामीले कतिवटा बनायौँ? तिनवटा बनायौँ हो। ल चारवटा, पाँचवटा, छवटा, अझै पनि हामीले कतिवटा थप्यौँ? तिनवटा थप्यौँ। ल अब यहाँनिर हेर त, यो कार्बन र यो कार्बन बिच पनि सिङ्गल बोन्ड छ, एउटा, दुईटा, तिनवटा, चारवटा। एउटा CH3 कम्पाउन्डमा, एउटा CH3 कम्पाउन्डमा एक्स्ट्रा हामीले कतिवटा लिएर आइरहेछौँ? चारवटा सिग्मा बोन्ड लिएर आएछौँ, हो कि होइन? हामीसँग कतिवटा CH3 छ त? एउटा, दुईटा, तिनवटा, भनेपछि एउटामा चारवटा इन्टु तिनवटा, तिनवटा CH3 छ इन्टु 3 भयो भनेपछि कति भयो त यो? यहाँनिर हेर त, 4 3 12, 3 3 6। अब यहाँनिर अझै हाम्रो बाँकी कहाँनिर छ त? यो जुन कार्बन र हाइड्रोजन छ नि, कार्बन र हाइड्रोजन यहाँनिर हेर त, ल मैले निलोले मार्क गर्दैछु। कार्बन र हाइड्रोजन बिच पनि त कुन बोन्ड छ? सिङ्गल बोन्ड छ हो। त्यसले गर्दा यहाँनिर पनि कुन बोन्ड आयो? सिग्मा, एउटा सिग्मा। कार्बन र हाइड्रोजन बिच दुईटा सिग्मा, कार्बन र हाइड्रोजन बिच यहाँ के भयो? तिनवटा सिग्मा। एक्स्ट्रा अझै कतिवटा सिग्मा बोन्ड थपियो? तिनवटा सिग्मा बोन्ड थपियो। भनेपछि हाम्रो यहाँ कति भयो त? टोटलमा 21वटा सिग्मा बोन्ड भयो हो। ल अब यहाँ सिग्मा बोन्ड र पाई बोन्डको रेसियोको बारेमा कुरा गर्दा 21:3 भनेको 7:1 आयो। कति आयो त? 7:1। तर यदि हामीलाई पाई बोन्ड र सिग्मा बोन्ड भनेको भए चाहिँ के हुन्छ? 3:21 हुन्थ्यो, त्यो भनेको 1:7 हुन्छ है। 1 is to के हुन्छ त? 7 हुन्छ। ल याद गर। सिमिलरली हामीलाई जाइलिनको निकाल्न भन्यो, के को निकाल्न भन्यो? जाइलिनको निकाल्न भन्यो। यो तिमीहरूकै काम है त। जाइलिनको निकाल्ने, टोलिनको निकाल्ने तिमीहरूको काम गर है, तिमीहरूले गर। यसमा पनि रेसियो निकाल्ने काम गर।
प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। केही छ त कन्फ्युजन? केही कन्फ्युजन छ कि छैन? ल छैन जस्तो माने। बेन्जिनलाई तिमीले बर्न गर्दाखेरि, बेन्जिनलाई के गर्दाखेरि, बर्न गर्दाखेरि, आगो बाल्दा बेन्जिनलाई कम्पोजिसन गर्दाखेरि हामीले कस्तो पाउँछौ थाहा छ? सुटी फ्लेम पाउँछौ। कस्तो फ्लेम पाउँछौ त? सुटी फ्लेम पाउँछौ। बुझ्यो बुझेन? मैले माथि नै लेखिदिएँ है त। ल यहाँ माथि नै बेन्जिनको बारेमा लेख्दा नै benzene gives sooty flame. Sooty flame भनेको के हो त? धुवाँ मिसिएको येल्लो फ्लेमलाई हामीले सुटी फ्लेम भन्छौँ है त। Yellowish flame, yellowish or yellowish orange mix भएको येल्लोइस फ्लेम विथ स्मोक, धुवाँ मिसिएको फ्लेमलाई नै हामीले के भन्यौँ? सुटी फ्लेम भन्यौँ। याद गर है, यसलाई नै हामीले के भन्यौँ त? सुटी फ्लेम भन्यौँ। ल अनि बेन्जिनले के दिँदैन? यहाँनिर हेर त, बेन्जिन र अल्कलाइन KMnO4, benzene र के त अल्कलाइन KMnO4 react गर्दाखेरि के हुन्छ मलाई भनिदेऊ त। बेन्जिन र अल्कलाइन KMnO4 react गर्दाखेरि प्रोडक्ट के आउँछ? ल भनिदेऊ मलाई एकजनाले छिटो। विकी, सर्बिन, के हुन्छ केटा हो? ईशा, खै त कोही बोल्दैन नि त, बिर्सियो? अल्कलाइन KMnO4 भनेको कुन रिएजेन्ट हो?
सर रियाक्सनै हुँदैन जस्तो छ।
रियाक्सन हुँदैन किन? मैले पढाएको थिएँ नि त, बेयर्स रिएजेन्ट पढाएन त हिजोको लेक्चरमा। अल्कलाइन
हिजोको आजै भुलेछ कि, हिजोको आजै भुलेछ कि यादै भएन।
त्यो त अनि के सम्झिन्छौ त नि तिमी? सम्झिन पर्यो नि केटा हो, हिजो पढाएको चिजलाई रिपिट गराऊ न यार। ल यहाँ हेर, अल्कलाइन KMnO4 भनेको बेयर्स रिएजेन्ट हो। कुन रिएजेन्ट हो रे? बेयर्स रिएजेन्ट हो है। बेयर्स रिएजेन्ट हो भनेपछि बेन्जिनले बेयर्स रिएजेन्टसँग रियाक्सन गर्दैन, नो रियाक्सन, रियाक्सन गर्दैन। किन? बेन्जिन चाहिँ केमा जान्छ त? हाम्रो रेजोनेन्समा जान्छ, जस कारणले गर्दाखेरि रियाक्सन गर्दैन। र बेयर्स रिएजेन्टलाई फेरि रिपिट गरिदिए, बेयर्स रिएजेन्टलाई हामीले के पनि भन्छौँ? टेस्ट अफ अनस्याचुरेसन भन्छौँ। टेस्ट अफ के भन्छौँ रे? अनस्याचुरेसन भन्छौँ।